साँच्चै भन्ने हो भने यो उमेरमा केपि ओलि ले बालेन शाहसँग खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त?
म त देशको कार्यकारी प्रमुख,
भन्नु न, देशको प्रधानमन्त्री हेर्नु न, अहिले म तपाईँलाई देखाइदिउँ यहाँ केपि ओलीको भिडियो कतिजनाले हेरे? 10,000 जनाले लाइक गरेका छन्, 1 लाखजनाले हेरेका छन्। हाम्रो भिडियो 1 लाख मान्छेले लाइक गरेका छन्। तपाईँहरूले नै हाल्नु भएको त 2 मिलियनभन्दा बढी मान्छेले अहिलेसम्म हेरेका छन् 12-13 घन्टामा।
तर सिस्टमलाई मान्नु पर्यो नि।
होइन, सिस्टम हो त्यही त, सिस्टम होइन त्यो चाहिँ सिस्टम, म त्यो सिस्टम होइन सिस्टम मैले अरू कुरा मैले भन्नु खोजेको केही होइन।
प्रधानमन्त्री जस्तो मान्छेलाई सिस्टमले मान्नु पर्यो नि त जुन।
तपाईँहरूलाई लहटे नै भन्नुमा हामीलाई भन्दा केपि ओलीलाई पुलिसले लहटेर माथि पुर्यायो। मैले भने यो कति आए के गरे भन्दा केपि ओलि भन्दा हिजोको आन्दोलन 100 गुणा बढी छ। अब तपाईँलाई यो कुरा पनि भनिदिनुपर्छ, सारा सरकार लागेर व्यवस्था लागेर संसार लागेर गरेको कार्यक्रममा यति मान्छे जम्मा भएको थिए। हामीले आउनु होला आफूलाई केही अन्याय परेको छ भने भनेर सार्वजनिक रूपमा तपाईँहरू मात्र गरेको अब एउटा चाहिँ आह्वानमा चाहिँ त्यति मान्छे थियो भने को अगाडि रहेछ, कसको मुद्दा मजबुत रहेछ त?
अनि यो नेल र यो मालामा के फरक रहेछ? 45 दिनपछि तपाईँले माला लगाउनु भयो, त्यो 45 दिनको लगाउ नेल र यो आज लगाउ माला छ नि, यसमा के फरक छ?
होइन, एउटा सन्यास लिएर हिँडेको जोगीलाई नेल लगाइदिनुहोस् कि माला लगाइदिनुहोस् कि माला फुलको लगाइदिनुहोस् कि जुत्ताको लगाइदिनुहोस्, केही फरक पर्दैन। फलामको माला लगाइदिनुहुन्छ कि सुनको माला लगाइदिनुहुन्छ, केही फरक पर्दैन हामीलाई त। के हो भने हजारौँ वर्षदेखि हामी नेल लगाएर बसेका छौँ। कतिले देखिने नेल लाउनु भएको छ, कतिले नदेखिने नेल लाउनु भएको छ, तर सबै दलितहरू नेलले बाँधिएर जन्जिरले बाँधिएरै बसेका छन्। त्यसैले हामी त हजारौँ वर्षदेखि बाबुबाजेदेखि बाँधिएका छौँ। सधैँभरिको दुःख घाँटीमा बोक्दा बोक्दा प्रत्येक दलितको शिर निहुरिएको छ। त्यसैले यो नेल लाउँदा तात्तिक रूपमा फरक केही पनि मानिएन। म व्यक्तिगत रूपमा व्यक्तिगत आफ्नो व्यक्तिको प्रशंसाको सन्दर्भमा आफूलाई नेता बनाउने सन्दर्भमा हामी आइपुगेको होइन। त्यसैले माला लगाइदिए पनि नेल लगाइदिए पनि मलाई चाहिँ व्यक्तिगत रूपमा केही फरक पर्दैन। जनताको सम्मानको लागि धन्यवाद भन्ने हो।
अब अन्त्यमा दसैँ तिहार पछाडि नै हुन्छ कि प्रदेश आन्दोलन अब सकिन्छ?
होइन, आन्दोलन त अब दसैँ तिहार के अरे गरिबलाई दलितलाई के को दसैँ के को तिहार, अब घर आएर अक्षता बनाउने चामल छैन, टिका किन्ने पैसा छैन, बसेर टिका लाउने घर छैन। दलितलाई के को दसैँ छ, दलितलाई के को तिहार छ, दलितलाई के को तिज आउँछ? अब के भनेर नाच्नु? हिजो मैले यसो चाहिँ ब्याकटोन सुने, हर्ष उल्लासका साथ झन्डा फहराउँ नाचौँ, आँसु एउटा हातले आँसु पुछेर अर्को हातले अजित नजारको आमालाई नचाहेर हेर्नुहोस् त खै, यिनले ननाच्या कति वर्ष भयो, यिनले नहाँस्या कति वर्ष भयो। दलितलाई आँसुमा डुबाएर राख्ने, दलितलाई रगतमा चोपलेर राख्ने, अनि म्युजिक चाहिँ तपाईँको चाहिँ रिङ ब्याकटोन चाहिँ नाचौँ उत्साह मनाउँ, यी कस्तो खालको चाहिँ यो। त्यसैले यो मर्ने बेला पहेँडा पढाउँछ भन्ने कुरा चाहिँ अहिलेको केपि ओलि वा अहिलेका व्यवस्थापकहरूको चाहिँ म यसो त्यो कुरा चाहिँ मैले बुझेको छु।
जस्तै तपाईँले ओलीजीलाई नै प्रहार गरिराख्नु भएको छ, जति पनि सुन्यो होइन, ओलीजीलाई यहाँ हामी घुँडा टेकाउँछौँ पनि भनिराख्नु भएको छ। अब त्यही ओली र काङ्ग्रेस र एमाले मिलेर चाहिँ संविधान संशोधनको कुराहरू पनि आइराखेको छ। तपाईँहरूको पानामा संविधानको पानामा लेखियो तर दलितको माग हक हितलाई चाहिँ सुनिश्चित गरिएन भन्ने तपाईँहरूको त्यो पनि छ होइन। अब संविधान संशोधन हुँदैछ, के के कुरामा चाहिँ संशोधन भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको मोर्चा माग चाहिँ
होइन, यस्तो छ, तपाईँले भनेको जस्तो जहिले पनि केपि ओलीलाई भन्नुहुन्छ भने जस्तो केपि ओलीको ठाउँमा हाम्रो जेठोबा छविलाल विक भए भए पनि म छविलाल विक छविलाल विक भनिरहन्थेँ फेरि।
उहाँ अहिले प्रधानमन्त्री भएर उहाँलाई
अब केपि ओलीलाई होइन, म यही भन्दैछु, यस हो, मैले के भनिरहेको छु भने केपि ओलीको ठाउँमा हामीले विरोध गरे, केपि ओलीलाई मन नपऱ्यो भने हाम्रो जेठोबालाई ल्याएर प्रधानमन्त्री बनाइदियो, हामी तिनकै विरोध गर्छौँ।
होइन, हजुरले अहिले बालेनको सपोर्ट गरिराख्नु भएको थियो नि त।
यस हो, म होइन, मैले बालेनको सपोर्टमा भनेको होइन, मैले उमेरको कुरा के गरेँ, मैले बालेनको सपोर्ट र विरोध गर्ने कुरा केही पनि छैन, बालेनसँग मेरो कुरा केही भएन। तर मैले भनेको के हो भने न्यु खोज्या सुहाउँछ कि सुहाउँदैन भने क्या, के किन न्यु खोज्या, यो केही मिल्दै मिल्दैन तर किन ठोकिरहेको भने। आफू प्रधानमन्त्री हो, प्रधानमन्त्री भए मान्छे फर्केर आएर तल त्यो एउटा मेयरसँग किन न्यु खोजिरहेको होला, फर्केर आएर दलितहरूसँग किन ठोकिने खोजेको होला? माथि भएको मान्छेले त त्यो सिस्टम मिलाइदिनु भने। त्यसैले के हो भने मैले व्यक्तिगत रूपमा केपि ओलीको मैले विरोध गरेको होइन। मेरो बाभन्दा पनि जेठो केपि ओलि, जेठा बालाई अरूले बा भन्छन्, हाम्रो त हामी जेठे बा भनौँ, हाम्रा बाभन्दा पनि जेठा बा केपि ओलीलाई व्यक्तिगत रूपमा मेरो केही पनि छैन। व्यक्तिगत रूपमा उहाँलाई सम्मानै छ, देशको प्रधानमन्त्री नै हो, तर दिने मान्छे ठाउँमा भएको बेलामा त दिनु पर्यो एउटा कुरा। अब तपाईँलाई संविधान संशोधनको कुरा गर्नुमा दम छ भने काङ्ग्रेस एमाले माओवादीहरू सबै मिलेर संविधान संशोधन गर्ने, गरिब दलित उपेक्षित उत्पीडित वर्गहरूलाई दिएको अधिकारहरू कटौती गर्ने, दम छ भने गर्ने, समावेशी हटाउने, आरक्षण हटाउने, फाल्ने, घटाउने, सकाउने, दम छ भने गर्ने, सैनिक शासन लागू गर्ने हो कि आफै तानाशाह राणा बनेर लाग्ने हो, त्यो कुरा गर्ने होइन भने जनताको मर्म विपरीत गरिने कुराले केही फरक पर्दैन। दलितहरूको शुभ दिन सुरु भएको छ, 84मा दलितको पालो आउँदैछ, यति कुरा पनि रेकर्ड गरेर राख्नुहोस्। यो राख्नु भयो भने पछि तपाईँहरूलाई पनि काम लाग्छ, यो आर्काइभमा राख्नु होला। 84मा दलितहरू आउँदैछन् सिंहदरबारभित्र भन्ने कुराको सन्दर्भ होइन, त्यो चाहिन्छ भने राख्नु, चाहिँदैन भने फाल्नुहोस्, हामीलाई चाहिएको छैन।
भन्दा अब दलित कोटा चाहिन्छ कि चाहिँदैन?
नदिने कोठा राखेर के गर्ने हामीलाई? राखेको छ कागजमा राखेको छ। हिजो तपाईँहरू कति आउनुभयो, मैले त्यहाँ एउटा कहानी पनि बनाएर सुनेको थिएँ। त्यसैले दलित कोटा राख्ने कि फाल्ने त्यो काङ्ग्रेस एमाले निर्णय गर्नु।
त्यो तिम्रा कोटा राखे राख, फाले फाल, दिने होइन, होइन नदिने कोटा राख्छौ कि फाल्छौ त्यो तिम्रो कुरा हो, दिने कि नदिने भन्ने। अब दलित आफै आउँछन्, आफूलाई चाहिने जस्तो कोटा चाहिने, जस्तो कोठा चाहिने हो, दलित आफ्नो कोटा कोटा बनाउनेमा तयारी छन्। तिमीलाई खसारेको कोटा तिमीले खान्छौ, जनजाति कोटा तिमीले खान्छौ, महिला कोटा तिमीले खान्छौ, कपाल कर्ली हुने कोटा तिमीले खान्छौ, नौपालिस लाउने कोटा तिमीले खान्छौ, श्रीमती कोटा तिमीले खान्छौ, गर्लफ्रेन्ड कोटा तिमीले खान्छौ, भान्जा भान्जी कोटा तिमीले खान्छौ, पूर्वतिर कोटा तिमीले खान्छौ, पश्चिमको कोटा तिमीले खान्छौ, प्रधानमन्त्री तिमी खान्छौ, न्यायाधीश तिमी खान्छौ, मोमो तिमी खान्छौ, चाउमिन तिमी खान्छौ, पैसा तिमी खान्छौ, संसारै तिमी खान्छौ, देशै तिमी खान्छौ।
सेकेन्ड
हामीलाई के सोध्नु परेको छ? हामीले त केही खान पाएको त छैन, दलितहरूले त्यो अवसर लिएको त छैन। त्यसैले राख्न मन छ राख्नु, फाल्न मन छ र फाल्नु, यति हो हामीले भन्ने। तर दलितहरूले आफूलाई चाहिने कुरा चाहिँ लिएर जान्छ।
अब मैले सुरु गरेँ यो आन्दोलनको पहिलो चरण, मैले बल्लै सुरु गरेँ।
ए तपाईँले बल्ल सुरु गर्नुभयो, सकिया छ? ए ओके।
यो आन्दोलनको पहिलो चरणको आज अन्तिम दिन। यो आन्दोलनको यो समयावधिमा तपाईँ पटक पटक पक्राउ पनि पर्नुभयो, पटक पटक थुप्रै शास्ति पनि खेप्नुभयो। यो आन्दोलनको पहिलो चरणले चाहिँ कतिको परिवर्तन गर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अब फिल्म अहिले मध्यान्तर भएको छ, अब यो चटपटे खाने बेला, यो पपकर्न सपकर्न खाने बेला हो, यो एकछिन रेस्ट गर्ने बेला हो। लास्ट फाइट आउन, हिरो आउन त बाँकी नै छ, अझै भिलेनहरूले हिरोइनलाई लिएर जाने, हिरो है गरेर आउन त बाँकी नै छ, राजेश हमालहरू आउन बाँकी नै छ यो आन्दोलनमा, लास्ट फाइट आउन बाँकी नै छ। त्यही भएर क्लाइम्याक्स अलि राम्रै हुन्छ। यो पहिलो आन्दोलनको सुरुवात चाहिँ राम्रै देखिया छ। तपाईँ जतिको विद्वान साथीहरू बुम बोकेर आउनुभयो, आम आम किन लाग्यो त तपाईँलाई, त्यहाँ जाम जाम किन लाग्यो त, डेस्कमा तपाईँहरू छलफल भयो, त्यो रिपोर्टिङ गर्नै पर्छ है, त्यो नाङ्लो लगाएको साङ्लो लगाएको रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा किन आयो त? त्यसैले यो सत्यको आन्दोलन थियो। सत्यको आन्दोलन भएको हुनाले फुल फुलेपछि बास्ना चलेछ है। हामीले एउटा सत्यको बिउ रोप्यौँ। म यहाँ 45 दिनसम्म बसेँ यसो माइतीघर मण्डलामा, 45 दिनमा 50वटा आन्दोलन जति भयो होला। तर यसरी टिकेर बसेको, इमान्दार ढङ्गले कसैलाई विरोध नगरिकन बसेको सायद दलितको इमान्दार आन्दोलन यो मात्र होला। त्यसैले तपाईँले भनेको जस्तो बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ दलितको यो बिहानीको आन्दोलनले चाहिँ शुभ सङ्केत गरेको छ। यो मध्यान्तरभन्दा पछाडि चाहिँ अहिले मान्छेहरू हामी प्रायः फिल्म हेर्ने बेला भन्छौँ नि, अगाडि चाहिँ त्यति राम्रो होइन, लास्टमा चाहिँ खत्रै थियो भन्ने हुन्छ नि, लास्ट फाइट चाहिँ खतरा हुन्छ।
तपाईँले भन्नुभयो सिंहदरबारमा दलितहरू छैनन्, महिलाहरूको सङ्ख्या जति पनि दिनुपर्ने हो त्यो दिएको छैन भन्नुभयो। अहिलेकै जुन प्रधानमन्त्री केपी शर्मा ओलीको यो मन्त्री परिषदको योमा नेपाली कङ्ग्रेसबाट माननीय रूपा विक तपाईँकै एउटा दलितकै समुदायको प्रतिनिधित्व गर्दै एउटा राज्य मन्त्री बन्नुभएको छ, योलाई चाहिँ कसरी लिनुभएको छ? एउटा परिवर्तन हुन लागेको जस्तो एउटा आभास भएको छ कि छैन यसमा?
होइन, हाम्रो गाउँमा एउटा हलदार बाजे भन्ने छन्, तिनी कहिले पनि हलदार भएनन्। फेरि यसै मान्छेले चाहिँ तिनलाई हलदारको फुली लगाइदिए, एउटा गएर कसको हलदारको ज्याकेट लगाएर हिँडेर सबैले तिनलाई हलदार बाजे हलदार बाजे भन्थे। हाम्रो गाउँको हलदार बाजे र अहिलेको मन्त्री भएकै रूपा विकको हैसियत एउटै हो। तिनीहरूले केही गर्न पाउँदैनन्, तर नाम मात्रैको हलदार हो, फेरि त्यो नाम मात्रैको मन्त्री हो, त्यो क्याबिनेटमा जान पाउँदैनन्, उनीहरूले आफ्नो प्रस्ताव लिन पाउँदैनन्। दलितहरूलाई एउटा कुनामा लगेर राखिदिनुपर्छ भनेर चाहिँ यो हलदारको स्वास्नीलाई हलदार नै भने जस्तो हो क्या यो, सचिवको स्वास्नीलाई सचिव नै भन्ने चलन छ नि गाउँतिर।
कुनामा लगेर राखिदिनुपर्छ भन्दै कुनामा गएर बस्ने चाहिँ कस्तो हो त?
होइन, यही हो, होइन बस्ने हेर्नुहोस्, एउटा कुरो के हो भने अवसरको कुरा हो, होइन राख्ने कुरा होइन, बस्ने कुरा होइन।
कुनामा लगेर राखिदिनुपर्छ
बलिदान छ नि म्याडम, हाम्रो पनि योगदान छ नि, हाम्रो पनि, हामीहरू नै योगदान गरे होइन।
होइन, हामी बसेर हाम्रो हक हितको लागि जसरी तपाईँ लड्नु त्यसरी लड्नु।
होइन ए बाबा, लिने कुरा त होइन, मैले फेरि भने एउटा पुस्ता जाने, एउटा पुस्ता हामीले चाहिने कुरा हामीले भनेका छौँ। बलिदान गरेर आएका दिदीबहिनीहरू बनुन् न, सबैले भन्नु भएको छ हाम्रो दिदीबहिनी बन्ने नहुने भन्ने के छ? राज्यमन्त्री पनि बन्ने पद, राज्यमन्त्री भनेको लाजा मर्नु इज्जत जाने पद होइन, फेरि त्यो पनि मन्त्री नै हो त।
भयो।
तर भनेको के हो भने त्यो क्याबिनेटमा जान पाइँदैन भन्ने हो, त्यो लाजा मर्नु त्यो इज्जत जाने पद चाहिँ होइन।
तर त्यो क्याबिनेटकै सदस्य हो नि त त्यो राज्य मन्त्रीको
फेरि क्याबिनेटको सदस्य हुँदैन। यो कुरा हामीले पनि के बुझ्नुपर्छ भने राज्यमन्त्री क्याबिनेटमा जान पाइँदैन के, मन्त्री चाहिँ मन्त्री हो, मन्त्री चाहिँ मन्त्री हो फेरि, तर क्याबिनेटमा जान पाउँदैन
यो यतिको परिवर्तन हुनलाई यो सडकबाट तपाईँले यसरी आन्दोलन गरेर एउटा आवाज उठाएर यतिको पनि परिवर्तन भएको जस्तो लाग्दैन तपाईँलाई?
होइन। अब हिजो म 16 वर्षको थिएँ, मेरो जुङ्गादारी आएन, आज म 32 पुगेँ, झपक्क जुङ्गादारी आयो। यसलाई परिवर्तन भन्नुहोस्, खुसी मान्नुहोस्, आफ्नो जुङ्गा छामेर मक्क हुनुहोस् भन्नुभयो भने त मेरो भन्नु केही छैन। उमेर पुगेर आएको जुङ्गादारीबाट खुसी हुनुपर्ने केही पनि छैन। हेर्नुहोस्, परिवर्तन भनेको त हामीले हिजो जेको लागि लडेका थियौँ, आज चाहिँ यो उमेर पुगेपछि जुङ्गा आउँथ्यो भने किन लडायो त फेरि? हिजो चाहिँ छिटो जुङ्गा चाहियो जुङ्गा चाहियो भने किन आन्दोलन गरे त फेरि? जे कुरा उमेर पुगेर आफै आउँथ्यो भने हिजो लडाउनु पर्ने कारण के थियो? यो खुसी हुनुपर्ने केही छैन। घर बगाएको छु, आमा दिदीबहिनीको हालत यो छ रोडमा, दलितहरू खुसी हुनुपर्ने कारण के छ? हामीभन्दा कम जनसङ्ख्या भएका अरू जातिका मान्छेहरूको चाहिँ 98% सहभागिता रहने, म यो जाति त्यो जाति भन्दैन, तर हाम्रो दलितहरूको जुन खालको उपस्थिति छ तिनका उपस्थिति के हो?
त्यसैले खुसी हुनुपर्ने केही छैन हजुर, यसमा रुँदै हिँड्नुपर्ने छ।
पछिल्लो पछिल्लो समयमा हाम्रो समाजमा, हाम्रो एउटा देशमा हेर्ने हो भने चाहिँ बोल्ने जान्ने मान्छेहरू, जो युवाहरूले चाहिँ यसले केही गर्छ है भन्ने एउटा आश लगाएका व्यक्तिहरू चाहिँ राजनीतिक क्षेत्रमा गएर अनि राजनीतिक क्षेत्रमै भुल भुलिने एउटा प्रक्रिया पनि छ हाम्रो देशमा। तपाईँले हेरेकै देखेकै होला होइन? तपाईँले पनि कहिले राजनीतिक पार्टीहरूबाट कहिले अप्रोच गर्यो, तपाईँ आउनुहोस् हाम्रो यहाँबाट तपाईँ उम्मेदवारी उठ्नुहोस्, हामी तपाईँलाई टिकट दिन्छौँ भन्यो भने तपाईँ जानुहुन्छ त्यसमा?
होइन, टिकट दिने कुरा ठिक छ, जान्छु म जान्छु, तर एउटै शर्तमा जान्छु, दलितलाई प्रधानमन्त्री दिनुहुन्छ भने हामी जान्छौँ, हामी बन्छौँ, तर दलितलाई प्रधानमन्त्री दिन पर्यो।
महिलालाई प्रधानमन्त्री त अहिलेसम्म।
होइन, मैले भने दलित भनेपछि दलितभित्र नि त महिला छन् म्याडम, होइन? मैले महिलालाई नदिने, अहिले यहाँ जति बसेका छन् जति खुट्टा ढोगेर दियो भने ती सबै महिला थिए, मैले पुरुष खुट्टा ढोगेँ होइन। त्यसैले के हो भने जति मान्छे थिए दलितलाई दिए भने किन नजाने, भोक लागेर भने बसेर बसेका मान्छे भात खान आ भनेपछि त गइन्छ, तर जुठो भात खान आ भनेर गइँदैन। फेरि जुठो भात खान आ भनेर चाहिँ कसैले जुठो खान चाहिँ गइँदैन। त्यसैले हामीले भने मात्र के हो भने यो किचन सबैको, यहाँ बफे सिस्टम हुन्छ क्या, पहिला पो दिने सिस्टम हुन्थ्यो म्याडम, बुझ्नु भएन? अब त बफे सिस्टम हुन्छ नि, यो त बुझ्नु भएको छ नि, आफूलाई चाहिएको लिएर जाने। लोकतन्त्र गणतन्त्र भनेको बफे सिस्टम हो के। पहिला पो एउटा भान्से हुने, हाल्ने दिने हाल्ने, कसलाई कति हान्छ सोधेर, अब त बफे सिस्टम हो। यसमा त कसले दिने नदिने भन्ने हुन राखिदिया हुन्छ, के खान मन लाग्छ छानेर खाने। त्यसैले लोकतन्त्र गणतन्त्र भनेको पनि छानेर लिने व्यवस्था हो, कसैले लिने र दिने आऊ र जाऊ भनेर चाहिँ हामी यति सजिलै जाँदैनौँ। हामीलाई गाडीको टिकट काटिदिएर प्लेनको टिकट दिँदैमा, गाडीको टिकट दिँदैमा हामी कसैको पार्टीमा जाने भन्ने हुँदैन। परिस्थितिको निर्माण भयो भने दलितहरूको शक्ति निर्माण हुन्छ, यति कुरामा जोड दिन्छौँ हामी।
तपाईँ केपीलाई गाली गर्नुहुन्छ, प्रचण्डलाई गाली गर्नुहुन्छ, होइन, देउवालाई गाली गर्नुहुन्छ, त्यही पार्टीमा तपाईँकै दलित समुदाय छ नि त धेरैजना, उहाँहरूलाई पहिला भन्नु तपाईँ जस्तो एमालेलाई, माओवादीको र कङ्ग्रेसलाई भन्नुभन्दा कङ्ग्रेस माओवादी चाहिँ झोला बनिराखेका छ नि दलित समुदाय अहिले पनि छ नि।
अब हिजोको भिडियो हेर्नु होला, दलित कता छन् भन्ने कुरा त्यतिबाट थाहा हुन्छ। तिनको पनि यसो पार्टी फर्काएर हेर्नु होला, हाम्रो पनि भिडियो फर्काएर हेर्नु होला, दलित कता उभिया छन् थाहा हुन्छ। अरू केही छ हजुर?
ल ल, हस्, thank you, thank you.
हुलास खबर केही छ अरू?
हजुर, भयो भयो, thank you.
छैन, thank you, thank you.
धेरै धेरै।